वाउ,
अनि आउँथ्यो दैलो फेरि कसले खोली पठायो?
मम्मी होमवर्क गर्नुहुँदैछ, मैले होमवर्क दिएको। सिस्नु,
भेवा त राईहरूको सन्तान ए दाजुभाइहरू।
यो चाहिँ मकैको भात। तपाईँहरू त्यहाँ बसेर घुटु घुटु थुक्निनुहुन्छ, म चाहिँ यहाँ मासु भात छोकोमा अचार गुवाम गुवाम खानु त भएन नि, खाइ ल। सुत्ने बेलामा खेल्ने त जुम्रा थोरै छैन।
जुम्री छ है, जुम्री एकदम यसको जुम्रा कति ठुलो।
हेलो एन्ड नमस्कार सबैजनालाई, फेरि पनि हजुर सबैजना welcome back छ मेरो च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। साथीहरू हजुरहरू सबैजनालाई फेरि welcome back छ मेरो नयाँ दिनमा। सो आज चाहिँ म मेरो हातमा चाहिँ के छ भन्दाखेरि वाउ, आँपको अचार छ। कता हिँडेको? लाउरे नि। सो हामी चाहिँ भात खान लागेको छौँ, ढिलो भइसकेको छ। म चाहिँ हजुरहरूलाई एकछिनबाट भेट्छु, किनभने म हजुरहरूलाई आँपको अचार देखाउनु मात्रै आएको हो क्या साथीहरू।
ए आँप चाहिँ आफै।
पानी पर्यो साथीहरू, पानी पर्यो। भिडियो एडिट गर्नुपर्ने, पानी पर्यो। म झ्याल दिन्छु साथीहरू। म चाहिँ फेरि यहाँ चटपटे खान थाल्दैछु, देख्न सक्नुहुन्छ एकदम दामी भएको छ।
एकैचोटि तिरिराखेको भए मेरो दुई तिनवटा भए अनि आउँथ्यो दैलो फेरि कसले खोली पठायो?
अस्ति अनि माछाले अनि उँभो जाने भन्नु।
मुनाले त कहाँ जानु न त पैसा छैन।
टोन्टोले त छ के ल्याइदिइहाल ल,
खाना चम्चीले नि
निकालेर देऊ न।
अन्त कहाँ खोइ ए अन्डा दिनु न त।
कति 15 दाना
अपुइ त्यत्रो त खाना 10 दाना नि
तर ल्याऊ है, देऊ खाऊ कि ल्याऊ अनि
सानो भाइको पैसा दिउँला मागेर।
ल्याएर फेरि अस्तिको सँग दियो, फेरि खानु लग्यो।
नुन चाहिँ कति कम्ती खाएको?
कहाँ छ सोनीलाई टोन्टोले छ कि छैन?
कम्ती भएछ। तल काट्नु
छैन।
यहाँ यहाँ साबुन
तल्लोमा
12वटा दिनु न, 12वटा।
छ भने छ।
ऊ चाइना कम्पनी आइसक्यो।
आमामा फुप्पाले टिपेको रहेछ चाहिने
फुप्पा चाहिँ कसरी
सबै खाने।
गोटा
चटपटे बनाएर खाँदै थिएँ मात्रै, मेरो टाउको दुखाइ टेन्सनहरू आइपुगे साथीहरू। हेलो, मम्मी होमवर्क गर्नुहुँदैछ, मैले होमवर्क दिएको। यस्तो अब यिनीहरूले दिमाग खराब पार्छ, मेरो पुच्छरहरू झन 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 बढेर लामो लामो हुँदैछ। सो साथीहरू, हाम्रो पाहुनाहरू चाहिँ त पुरा व्यस्त हुनुहुन्छ खेल्नुमा। हामी चाहिँ पाहुना खातिरदारीको लागि यहाँ खतरा सब्जी लिएर रेडी भइसकेको छु, देख्न सक्नुहुन्छ।
के खायो?
सिस्नु छोकोमा भन्छ साथीहरू, किरावायाङदेखि चाहिँ बान्ता भाषादेखि चाहिँ हामी चाहिँ छोकोमा भन्छौँ। म चाहिँ त सिस्नु भन्नुभन्दा चाहिँ छोकोमा भन्नु सजिलो लाग्छ। अनि छोकोमा चाहिँ अहिलेको चाहिँ फुल मात्रै चिप्लो हुने हो नि त, चिप्लो हुँदैन, भाङ्रेर घर आयो भन्छ, त्यो छोकोमा छ। अनि यहाँ चाहिँ मैले दाल सिटी लगाइसकेको छु, बोडी दाल। अब योसँग टक्क मिलाएर पकाउनुपर्छ। त्यहाँदेखि त यहाँ थेप्लो को लागि मकैको पिठो, मकैको चामल चाहिँ रेडी छ। त्यहाँदेखि भात खानु यस्तो मजा आउँछ, यस्तो मजा आउँछ नि साथीहरू। अझै आँपको अचार छ। म त के गर्नु के गर्नु, खानुमै त छ नि साथीहरू, नखाइ त नि हुँदै हुँदैन नि त हौ। त्यही भएर खानु चाहिँ छोड्नु हुँदैन, छोड्नै हुँदैन, छोड्नै हुँदैन। साथीहरू आउनुहोस्, हजुरलाई पनि म सेयर गर्नेछु हामी कसरी पकाउँछौँ, कुन तरिकाले पकाउँछौँ भनेर। सो साथीहरू अब चाहिँ मेरो दाल उम्लिसकेको छ, म चाहिँ छोकोमा लाउँदैछु सिस्नो।
टकटकाएको
अघि केलाको मैले
मम्मीले के लाउनु भएको?
नभए त भेवा खाइन्छ है साथी हो।
भेवा त राईहरूको सन्तान ए दाजुभाइहरू। अलिक
साथीहरू मेरो छोकोमा चाहिँ पाकिसकेको छ, लाउनु न। यहाँ चाहिँ हाम्रो थेप्लो कोकको लागि देखाइदिनु त मम्मी चलाएर।
फिर्की लग,
मम्मीले पकाउनु हुँदैछ किनभने मलाई पकाउनु आउँदैन नि त। चामल, यो चाहिँ मकैको भात। ठेक्लोको साथीहरू, ठेक्लोको यहाँ चाहिँ
छोकोमा फिर्की लग,
तिमी हेरेको हेरै, म बोलेको बोलै।
छोकोमा फिर्की लग।
ल साथीहरू हाम्रो चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यो मान्छेहरू के हुँदैछ यसरी।
नकराए बुढीले कति कराएको
यहाँ चाहिँ भन्नु त मम्मी के पकाउनु भएको अरे?
ठेप्लोको,
त्यही भाषा चाहिँ भन्नु न,
ठेप्लोको हौ,
अरू पनि भन्नु न भन्नु खोजेको क्या।
ठेप्लोको छोकोमा आइचामा पर्ने यावा छियो आनले वाङखाट किन चिम्टा इसाट्न पर्छ। थेप्लोको र छोकोमा खाँदा भरै आनले वाङखाट तान्नु पर्छ होला है। आम्बा अचार।
बुझ्छन् र।
ए फिलीले मेरो छोरीहरू, छोरा चाहिँ खोइ।
ठुलो छोरा देखाउनु भएन।
आम्मा।
पर काकी आउनु भएको छ दोकानमा, बोल्नु छैन।
साथीहरू फाइनली इंतजार की घड़ी खत्म हो गया, हो गया। यहाँनिर छ यो चाहिँ मकैको भात, यो चाहिँ राँगाको मासु, यहाँ अचार, यो खोर्सानी मैले टोकि पनि सकेको छु, यो चाहिँ सिस्नो, अनि यो चाहिँ माथिल्लो घरदेखि कटहरको सब्जी ल्याइदिएको भन्नु भने ढाँटेको जस्तो हुन्छ, मैले आफै लिएर आएको है साथीहरू। सो आउनुहोस् मसँगै खानुहोस्, तपाईँहरूलाई खाएर देखाउँछु ल कस्तो भयो चाखेर। सो साथीहरू तपाईँहरू चाहिँ कसरी खानुहुन्छ? यस्तो चाहिँ हामी यसरी चुट्याउँछौँ, यसरी टक्क डल्लो पारो, सिस्नोमा चोप्याक्कै चोबो यसरी। सुन्नु ल। आपको छ खोर्सानी मासु
अब हजुरले खानुहुन्छ।
परदेखि इसारा दिँदैछ, म पनि चाहिँ भन्ने गर्दै।
आएन राति।
अलिकतिको चाहिँ स्वाद चाहिँ हुनु पर्यो। के भयो भने साथीहरू सायद अलिक कालो कालो नराम्रो आएको होला, मेरो आँखा पनि चुलेको जस्तो बल्दै होला, त्यही पनि केही छैन किनभने मेरो बुढा गोलो खेल्नु जानुभएको थियो, अलिक ढिलो आउनुभयो, रात पऱ्यो, अरूले दिउँसै भात खाइसक्नु भएको, अलिकति लाइटिङको समस्या, हजुरहरू बुझ्ने हुनुहुन्छ, बुझ्नुहुन्छ। एकदम दामी भयो। साथीहरू म चाहिँ गरम गरम खाएको किनभने भिडियो गर्दै तपाईँहरूलाई देखाउँदै खानु मन लागेन क्या मलाई।
तपाईँहरू त्यहाँ बसेर घुटु घुटु थुक्निनुहुन्छ, म चाहिँ यहाँ मासु भात छोकोमा अचार गुवाम गुवाम खानु त भएन नि, खाइ ल।
गाइस गाइस भन्नै बिर्सिनु तपाईँले।
सो साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो त मैले थेप्लो कोक खाएको? मलाई चाहिँ एकदम मिठो लाग्यो, एकदम एकदम दामी खतरा होइन। अनि अहिले चाहिँ हामी चाहिँ सुत्नु बसिसकेको छौँ। मेरो जनताहरूलाई तर्साउन गर्ने, मेरो जनताहरूलाई तर टाउको कनाइँदैन हौ। कस्तो सुत्ने बेलामा यसरी लाग्यो त जुम्रा थोरै छैन।
जुम्री छ है, जुम्री एकदम यसको जुम्रा कस्तो ठुलो।
हजुर यही छ, राख्ने गर्दैन चाहिँ।
बोल्दैछ कि
यो चाहिँ हाम्रो श्री पञ्चमी। कस्तो मेरो के दुःख दुःख
युट्युबमा
तालुमा गर्दैन। साथीहरू, आजको भिडियो कस्तो लाग्यो हजुरहरू प्लिज कमेन्ट गर्नु होला। म बिस्तारै बोल्दैछु किनभने सबैजना सुतिसक्नु भएको छ, रात परिसकेको छ। सो अहिलेको लागि यति नै, गुड नाइट। अब स्विट ड्रिम सबैजनालाई। मेरो भिडियो अन्तिमसम्म हेरेर मलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Bye bye,
Bye, good night.
good night.